यो अहिले कालो छ नि। सिलाम हो है गाइजहरू, यो चाहिँ धन्य लडेर मर्यो। घुँडा दुख्ने, कम्मर दुख्ने, घाँटी दुख्ने, खुट्टा खुम्चेको, नसा खुम्चेको, घाँटी दुखेको, टाउको दुखेको, यसले चाहिँ निको पार्छ। आमा नकराउनु है, आउँदैछु।
एक तेरा, एक मेरा, एक मेरा,
भाग लाउँदै हुनुहुन्छ है बहिनीले चाहिँ होइन। यो तिरभागी बनाउनु पर्ने हो साथीहरू।
मेरा, बराबरी 50-50।
हेलो सेवारो, welcome to my YouTube channel. आज पनि फेरि अर्को नयाँ भिडियोको साथमा आएको छु, म हुँ सन्जु। अनि आज चाहिँ हामी गएको छौँ माथिको डाँडामा वन सिलाम खोज्न साथीहरू। ऊ यहाँनिर यति धेरै बनाइसक्नु भएको छ अनि मैले एउटा सानो भिडियो पनि बनाएको छु साथीहरू, हेर्नुहोला, मेरो भिडियो हेर्दै गर्नुहोला साथीहरू। म अलिअलि थोरै थोरै कस्तो हुन्छ वन सिलाम भनेर म भिडियोहरू लाउने छु। मेरो फुल भिडियो हेरेर सपोर्ट गरिदिनुहोस् ल साथीहरू। अनि यता हुनुहुन्छ मेरो साथीहरू, उहाँहरू चाहिँ बब्बाल तरिकाले यहाँनिर वन सिलाम खोज्दै हुनुहुन्छ। म चाहिँ भिडियो बनाउने अनि साथी दिनु मात्र आएको हो कि खासमा, अनि म पनि लाने हो लानु चाहिँ। ल साथीहरू, मेरो भिडियो आजको यस्तै छ, हेरेर सपोर्ट गरिदिनुहोस् ल। यही हो कि साथीहरू, वन सिलाम भनेको चाहिँ यही हो। तर यहाँनिर त सबै काटेर अस्ति लगिसकेछन्। अनि यतापट्टि पनि टन्नै छ, अनि यता पनि टन्नै छ, यता तल तल हेर्नु न, यसरी काटेर सबै लगेछन्। आज मात्र हाम्रो चाहिँ बल्ल बल्ल साइड निस्केको है वन सिलाम खोज्ने, तर हेर्नु न सबै काटेर सकेछन्। अनि हाम्रो चाहिँ थोरै थोरै हुँदैछ। यस्तो हुन्छ साथीहरू, वन सिलाम चाहिँ यस्तो हुन्छ। वन सिलामले चाहिँ धेरै रोगहरूबाट बचाउँछ अरे नि त, बुढापाका हुँदै गएपछि यस्तो हुन्छ है साथीहरू। ल हामी चाहिँ आज वन सिलाम खोज्न आएको छौँ। यसलाई चाहिँ काटेर ल्याउने, एकछिन
यसरी, यसलाई चाहिँ काटेर ल्याउने।
ला, यो चाहिँ के गरेको कान्छी?
ऊ त्यहाँ दिदी बहिनीहरूले ल्याउँदैछन् काटेर। अनि यसरी कुट्नुपर्छ कि सिलाम कुटेको जस्तै, अनि त्यहाँबाट यसरी झर्छ यो, यसको दाना हुन्छ।
खै
तपाईँहरू काटेर ल्याउनु, म कुट्छु ल। मार्छन् होला मलाई। यसरी काट्ने, अनि यो चाहिँ होइन यसरी झरेको हुन्छ यो,
चिया सिड भनेको पनि यही हो।
यसरी यो झरेको हुन्छ होइन। अनि यो यसलाई चाहिँ यति नै लायो भने, यति लाएर पानीमा राख्यो भने यति हुन्छ क्या, यति हुन्छ। यो अहिले कालो छ नि।
कस्तो आज आँसु र
यो अहिले होइन कालो छ, पानीमा लायो भने सेतो हुन्छ क्या, बुरो त्यो रुवा जस्तै हुन्छ क्या साथीहरू। हो साँच्ची रियल्लीमा भनेको त देख्नुभएको साथीहरूलाई त थाहा छ, तर नदेख्नु भएको साथीहरूलाई यो के हो भन्दाखेरि त्यस्तो हुन्छ क्या साथीहरू। ल्याउँ है साथीहरू, ल्याउँ है, म कुटिहाल्छु नि।
ऊ पर साइलीले काट्दैछ, ओ माथि बहिनीले। कति भयो लु यता ल्याउनु है, लु छिटो, म पछार्छु कुट्छु। सिलामलाई
वन सिलाम हो है गाइजहरू, यो चाहिँ धन्य लडेर मर्यो। यो चाहिँ वन सिलाम हो। यसको दाना चाहिँ एकदम उपयोगी अरे। घुँडा दुख्ने, कम्मर दुख्ने, घाँटी दुख्नेदेखि लिएर हरेक चिजको त्यो हरेक रोगहरूको यसले खुट्टा खुम्चेको, नसा खुम्चेको, घाँटी दुखेको, टाउको दुखेको यसले चाहिँ निको पार्छ अरे साथीहरू। अनि घुँडा दुखेको सबै निको पार्छ अरे। त्यही भएर हामी यो बटुल्न आएको छौँ साथीहरू। यति यति चाहिँ बनाइसकेको छौँ। अब अबेला पनि भइसक्यो, हतार हतार ल।
ऊ त्यहाँनिरबाट साइलीले ल्याउँदैछ, कान्छी यता कुट्दैछ। हो
ए साइलीले त यत्रो धेरै पो ल्याएछ त, बस्दै गर। कति ठिक्कको नाङ्लो हो फेरि।
सजिलो नि। कहाँ गयो हाम्रो बहिनी? कुट्नु कि खोज्नु जानु?
हँ?
कुट्नु कि खोज्नु जानु?
एकचोटि खोज न। ए हुँदो पो रहेछ है, अस्ति अस्ति लानेहरूले त झन् कति लग्यो होला नि। अन्त अहिले नै अनि यस्तो डाँठै मात्र हुँदा त यस्तो धेरै आएको छ भनेपछि यो त बजारमा 1200 रुपियाँ केजी अरे। राम राम राम। हाम्रो चाहिँ जे होस् गाउँमै पाइन्छ जे कुरा पनि, सागसब्जी पनि गाउँमै छ। साथीहरू तपाईँहरूलाई पनि चाहिन्छ भने भन्नु होला, कमेन्ट गर्नु होला।
बुढी मान्छे जस्तै ढ्याप ढ्याप गर्नु पनि आउँदो रहेछ। हो, मलाई त आउँदैन त।
त्यस्तो गर्नु आउँछ त मलाई त, म चाहिँ सिकेको नि त, म बुढी मान्छे हो नि हौ कान्छी। ला कत्रो किरा
लु हो, राम्रो नकेल म।
हो, ढिलो भयो नि। म किरा कत्रो कत्रो।
भोलि फेरि आउनुपर्छ छिट्टै।
अँ है,
अघि बरु छिटो आएको भए।
खै यहाँको? ए यति खाँदै गर्ने हुन्छ। यता हेर्ने त ए यति बनाएको छु नि, यस्तो हुन्छ कि साथीहरू यो चाहिँ।
है, कति भयो? कति राम्रो।
अँ तर यो पानीमा यति मात्रै लाउनुपर्छ, यति हुन्छ। ल है मेरो साथीहरू चाहिँ यस्तो बबाल काम गर्ने छन् कि जे होस् है, खतरै छन्, डेन्जर जोन।
साथीहरू एकदम डेन्जर डेन्जर छन् नि हौ।
काम गर्नु त हामी त च्याम्पियन हो साथीहरू। हजुरहरूकोतिर पनि काम छ भने बोलाउनु होला है। तर हामीलाई त दिनको गरिन्छ साथीहरू, ठेक्कापट्ट सबै के के छ बोलाउनुहोस्, केही पनि बाँकी राखिँदैन होइन।
ठेक्का पट्टा पनि गर्छौँ हामी। आहा, यता खेरो गइसक्यो।
ला कान्छी खेर चाहिँ जान्छ।
ए खेर जान्छ है गाइजहरू के।
अर्को खोइ बोरा?
ओइ फेरि बाख्रा ए के छ दाजु?
ओइ के आयो
झरेन हौ दाजु, बन्दा मुस्किल।
बाख्रा
ऊ लगी त हालेछ कसले सबै। हुन्छ आगो चाहिँ बेलैमा आएर बारबेर गरिराख्ने बेला भयो।
आफ्नो माल आफै गरेर
नकाट्नु है भनिराख्नु पर्ने नि, तर अब यस्तो चिज के नकाट्नु पनि भन्नु है।
आफ्नो माल आफै सुधार नकाट्नु
पहिला त के यसलाई कसैले हेर्नु सक्दैन थियो अन्त।
गनारो। मैले आएर एकचोटि यो डाङडुङ सबैजना भएर खाँडिराखेको
अनि
बाख्रालाई पो
जङ्गल भयो भने
बहिनी
घाँस दिन्छु। जुमा आउनु।
कति बनाउनु भएको छ, म लिनु आउँछु। कति बनाउनु भयो काटेर? ए यतै पो कुटेको? ए नि ल ल यतै कुट्दै हुनुहुँदो रहेछ हजुरले त। आमा कति धेरै बनाइसक्नु भएछ यता। लु जाउँ होला
एकछिन उताको काटिहालौँ अलिकति।
काटेको। ओइ ऊ यहाँ तल चाहिँ छ होला हौ बहिनी, ऊ त्यो हेर्नु त। ऊ
त्यहाँ त सबै काटिसकेको,
आमामा यहाँ त सबै काटेर लगेछन्, तर कति धेरै थियो रहेछ यहाँ।
सबै काटेर ल।
यी हेर्नु न, वन सिलामको त पुरा यहाँ त बगानै छ नि हौ साथीहरू।
अनि मान्छेले 50
कतिजनाले सुन्नुभएको छ यो वन सिलामको बारेमा होइन?
वनसिलाम चाहिँ के को लागि राम्रो हुन्छ भने नि, यो हात जोड्ने सम्बन्धी जति पनि हात खुट्टा दुख्छ, घोडा दुख्छ, कम्मर दुख्छ, चट हुन्छ। अरू चाहिँ थाहा भएन कि,
हो
त्यति चाहिँ छ। अनि अस्ति नै मेरो यहाँ गोली गाँठो दुख
गयो। ल ल साथीहरू, अहिले चाहिँ हामी वन सिलाम घारीमै छौँ। अब रात पनि परिसक्यो, अनि अब जाने। यहाँभरि छ हौ यस्तो, ए सबै यो लगिसकेको क्या, तर मान्छेले लगिसकेको। हामीले चाहिँ यस्तो एउटा एउटा शिला पारेर हामीले यति बनाएको छौँ साथीहरू, हेर्नु ल।
आमाले अस्ति लगेको नि त, आमाले नि
यस्तो हुन्छ है साथीहरू, वन सिलाम चाहिँ यस्तो हुन्छ।
हाम्रो आमाले भोलि जानुपर्छ है नानी एकजना
यहाँ देखाउनु नि यहाँ।
मेरो हात त के हो
ला
हेर्न बसेर भनेको।
यो,
के हो यो? अनि यस्तो यो सबै यस्तो सहित ल
के लाउला न घरमा
ए घरमा केलाउँदा भइगयो नि हौ।
यहाँ हात हेर्नु न, हात हेर्नु, सिलाम काटेर सबैभन्दा।
आयो।
छिटो गर न छिटो।
अनि नि साथीहरू, टिकटकमा ट्रेन्ड छ नि, बुढाको कमाइ खाने हात। आमामामा छ्या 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 फुटेर हेर।
कसले हाम्रो नानी बोलेको कस्तो सुन्छ त?
म तिमीहरूको नाति हौ।
यता चाहिँ बहिनी र साइलीले फेरि थप्दैछन्। जे होस् आधी केजी चाहिँ भयो होला नि।
भोलि चाहिँ नाप्ने लिएर आउनुपर्छ हाम्रो घरदेखि।
अँ जोख्ने ल्याएर आउनुपर्छ
यस्तो हात भएको छ कि मेरो चाहिँ। यहाँ चाहिँ नहालौँ है, यहाँ मैले केलाइसकेको
र त यहाँ हाल्नु न त्यो चाहिँ तिरपाल लिएर आउनुपर्छ भोलि चाहिँ।
हो त्यो।
पर्दैन हौ
अँ हौ नि,
उयो जर पनि डाङ डाङ कुटेर आउँछ नि।
तिरपाल, के को तिरपाल। लु अर्को प्लास ल्याउनु नि, यो आधी आधी बनाउनु। यो फेरि भाग लाउनु पर्छ
यो केलाउँ न अनि पो भाग लाउँ त।
आम्मामा 3 भाग नि फेरि
त्यसो चाहिँ होइन।
हो। उता फुपूले लानुहुने अरे नि त,
फुपूलाई दिनु पर्यो हौ। म हिजो आज नै
फुपूले लानुहुने अरे होइन। अनि तपाईँ म भोलि पनि खोज्न आउन।
आउन भोलि चाहिँ ल, अलिक
ल
आधी किलो भयो?
छिटो। अँ भयो नि, आधी
भयो भयो ल
लु हाल्नु न।
किलो त, आधी किलो भन्दा बेसी भयो होला।
लु
एकैछिनमा अनि यत्रो हुन्छ।
हुन्छ।
किन हाँसेको भने नि साथीहरू, मैले खोजिनँ भनेर हाँस्नु भएको अरे। सुर्ता नगर्नु न, म भोलि खोजिहाल्छु नि।
भोलि चाहिँ तपाईँको पालि। ल लु यहाँ हेर्नु, भाग लगाएको मैले।
ल ल,
एक तेरा, एक मेरा, एक मेरा,
भाग लाउँदै हुनुहुन्छ है बहिनीले चाहिँ होइन। यो तिरभागी बनाउनु पर्ने हो साथीहरू।
मेरा बराबरी 50-50। चित्त बुझ गया?
बुझ गया।
मेरोमा अलिक कम्ती गर्दै हुनुहुन्छ कि क्या हो?
होइन, 50-50 बराबर। यति भए पनि आइएर खोजियो भयो यति।
आयो। मामा भयो भयो
ल साथीहरू, अब चाहिँ रात पर्यो, हामीले बाँडफाट गरेर सबै गरेर जाने भयो। को बोल्छ हौ यता? हेलो हेलो गर्दो रहेछ। ल साथीहरू, अब ए अनि त्यो नाङ्लो चाहिँ यहीँ राखिराख्नु,
लानु नि, उहाँ पुऱ्याइदिनु परेन, ऊ त्यहाँ दिदी नाङ्लो लिन आउनु न,
कुकुरले टोक्छ होला है। ऊ यहाँ राखिदिन्छु भनौँ न।
यहाँ छ ल भित्तामा। ओ दिदी
रात पर्यो, रात पर्यो, कान्छी त गयो अघि रात परेर। अब हामी चाहिँ जाँदैछौँ,
पुऱ्याइदिइराख्नु न, कराएर मार्छ चराले।
नाङ्लो पुऱ्याउन जाँदैछौँ है साथीहरू। काम चलाएपछि पुऱ्याउनु पनि जान्नु पर्यो नि त होइन। हो त्यहाँ अलिअलि निस्किन्छ होला दिदी, भोलि आउँछौँ ल। यहाँ कि ए तपाईँहरू खानु कि? ल दिदी धन्यवाद है ल, नाङ्लो ल्याइदिनु भयो।
हुन्छ गुड। ल बनाउँदै होइन,
यो चाहिँ कुट्नु आउनु पर्यो भनेर सम्झेको होइन, कुटेका रहेन रहेछ।
भरे राति आयो त हो नि।
भोलि पर्सि एक पावा दिनु है कुटेर।
ए त्यतिको कति आउँछ होला, मजाले कराउँदा दिएपछि ल।
लु गयौँ, बाई बाई। ल ढिलो भयो, घर जाउँ है छिटो।
ल अब हुस्से लाग्नु रहेछ भोलि।
आमा नकराउनु है, आउँदैछु।
आजको दिन बाँच्दिनु है।
आउँ है गाइजहरू, आउँ है, कुदौँ है, कुदौँ कुदौँ है, कुदौँ है, कुदौँ कुदौँ है, कुदौँ कुदौँ है, कुदौँ कुदौँ है, कुदौँ।
2-2 किलो भनेपछि यहाँ हो त 2-2 किलो
के साह्रो दुख मन गरेको हौ भगवान्। हजुर
भोलि चाहिँ दह्रो खोजेर लानुपर्छ सिला पारेर।
ल। सानो तपाईँहरूको सानो तिरपाल लिएर आउँ ल, डङ्की डङ कुट्नुपर्छ त्यहाँ भएको पनि भुइँकम।
त्यस्तै उस्तै भयो अरे होइन। ल ओके,
ल छ बहिनी छ
त्यसमा त खासै रहेन रहेछ, बरु सिला पारेरै जित्दिने रहेछ भाउजू।
हो।
रात परिसक्यो।
मार्छ मार्छ आज मार्छ, आज आज
ए लडियालाई
लड्छ होला आज आमा चोरेर लान्छ होला।
आज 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 मार्छ,
धन्य लडे,
के भए पनि
आज मार्छ, आज आज आज
मार्छ मार्छ मार्छ।
माछा माछा भ्याएको त होला।
यस्तै छ हौ जिन्दगी, बुहारीको जिन्दगी गाह्रो छ।
मार्छ मार्छ।
लु गाह्रो छैन है, लु गाह्रो छैन गाइजहरू हावामा बोल्नुहुन्छ।
हो।
हेर न फेरि उता।
ओ my God साथीहरू, जाडो जाडो पो भयो त हौ। साँझ साँझ पनि परिसक्यो पुरा। अब चाहिँ हाम्रो गाउँमा हुस्सै लाग्ने रहेछ है, अँध्यारो भइरहेछ, हुस्सै हुस्सै लाग्नु थालेको छ। अब चाहिँ हुस्सै लाग्ने जस्तो छ साथीहरू। अनि अब चाहिँ साथीहरू मैले सिलाम खोज्नु जाँदाखेरि छोटो भिडियो बनाएँ। आजको भिडियो चाहिँ यति नै। के कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला साथीहरू भन्दै अब चाहिँ म अर्को भिडियोको साथमा आउनेछु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye.